अछामको शिक्षा, समाजसेवा र विकासको इतिहास पल्टाउने हो भने एउटा नाम स्वर्णिम अक्षरमा कोरिएको भेटिन्छ। त्यो नाम हो स्वर्गीय नरबहादुर स्वार। विद्यालय स्थापना होस्, धार्मिक आस्था केन्द्रको निर्माण होस् वा समाजलाई जागृत बनाउने अभियान, उहाँले देखाएको बाटो आज पनि धेरैका लागि प्रेरणाको स्रोत बनेको छ। तिनै समाजसेवी स्वारको सम्मानमा यति बेला अछामको प्रमुख व्यापारिक केन्द्रमध्येको एक जयगढ बजारको मुटुमा शालिग निर्माण कार्य सुरु गरिएको छ। बान्नेगढी जयगढ गाउँपालिका वडा नम्बर 3 बर्दादेवीको भुवामाझमा विक्रम सम्वत 1975 वैशाख 14 गते जन्मिनु भएका स्वारले आफ्नो सम्पूर्ण जीवन समाजकै हितमा समर्पित गर्नुभयो। उहाँकै अगुवाईमा 2017 सालमा अछामकै अग्रणी शैक्षिक संस्था महेन्द्र माध्यमिक विद्यालय स्थापना भएको थियो। विद्यालयको भौतिक संरचना निर्माण र शिक्षकको तलब व्यवस्थापनका लागि उहाँले सञ्चालन गर्नुभएको नरझोली अभियान आज पनि यस क्षेत्रको गौरवशाली इतिहासका रूपमा जीवित रहेको छ। जयगढमा सरस्वती माध्यमिक विद्यालय र सरस्वती मन्दिर निर्माणको आधार तयार गर्न सधैँ उहाँकै भूमिका अग्रपंक्तिमा रह्यो।
उहाँले गरेको योगदानको संस्मरणमा यस क्षेत्रको विभिन्न सामाजिक क्षेत्रका व्यक्तित्वको पहलमा उहाँप्रतिको श्रद्धा स्वरूप उहाँलाई श्रद्धा गर्ने सन्दर्भमा नरबहादुर स्वार स्मृति प्रतिष्ठानले आयोजना गरी उहाँको श्रद्धामा जयगढ बजारमा यो शालिग निर्माण गर्ने अभियानको रूपमा हामी अघि बढिरहेका छौँ। यही असाढ 15 गतेभित्र हामी यसलाई सम्पन्न गरेर असाढ 25 गतेभित्र यसको अनावरण गर्ने लक्ष्यमा रहेका छौँ र आउँदा दिनहरूमा पनि यसरी समाजलाई योगदानको केही प्रत्याभूति गराउने व्यक्तित्वहरूलाई समाजले सधैँ सम्झिरहनेछ भन्ने यसले सन्देश दिनेछ।
अछाम जिल्ला पञ्चायतको दोस्रो सभापतिको जिम्मेवारी समेत सम्हालेका स्वारले जिल्लाको सामाजिक एकता, धार्मिक चेतना र पूर्वाधार विकासमा पुर्याएको योगदान अतुलनीय छ। 2064 साल माघ 22 गते दिवंगत हुनुभएका तिनै महान व्यक्तित्वको योगदानलाई पुस्तौँसम्म जीवन्त राख्न अहिले उनको शालिग निर्माण भइरहेको हो।
उहाँ चाहिँ नरबहादुर स्वार पूर्व पञ्चायतको दोस्रो सभापति पनि हुनुहुन्थ्यो जिल्लाको। त्यसपछि उहाँ चाहिँ को सामाजिक क्षेत्रमा ठुलो योगदान छ। विभिन्न विद्यालयहरू स्थापना गर्ने कुरादेखि लिएर सामाजिक क्षेत्रमा चाहिँ सामाजिक रूपमा उहाँहरूले चाहिँ एकदम ठुलो अतुलनीय योगदान पुर्याएका कारणले बान्नेगढी जयगढ गाउँपालिकाको पुरै सभाले चाहिँ उहाँको सम्मानका लागि यो शालिग निर्माण गर्न बजेट विनियोजन गरेको हो।
आफ्नो भूगोल र समाजका लागि जीवन अर्पण योद्धाहरूलाई यसरी सम्मान गरिनु आफैमा सराहनीय कार्य हो। जयगढको मुटुमा ठडिँदै गरेको यो शालिगले अछामको इतिहासलाई त ताजा राख्ने नै छ, सँगसँगै आउने नयाँ पुस्तालाई पनि निस्वार्थ समाजसेवामा लाग्न प्रेरित गरिरहनेछ।